अहिलेसम्म 10 घर बुढी खोलाको बाढीले कटान गरी बगाइसकेको छ। घर बगाएका पीडितहरू 15 दिनदेखि आफन्त तथा छिमेकीको शरणमा बस्न बाध्य छन्। यस्तै दुहबी भलुवा जोड्ने पक्की सडक पनि जोखिममा परेको छ। सडकको 7 मिटरसम्म कटान भएको हो। अहिले नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले बाढीले भत्काइएका घरका संरचना निकाल्ने र कटान नियन्त्रणमा खटिएका छन्। बुढी खोलाको दक्षिण भागमा बाढीको निकास नहुँदा बस्तीतर्फ धेरै कटान भएको स्थानीय मुन्ना हलुवाईको भनाइ छ।
त्यो नालाको पानी हामीले बन्द गराएको छौँ। अब त्यो पानी जुन छ अब केही जोस यहाँ राहत हुन्छ। अब यहाँनिर जस्तो अब हामी नगरपालिकाहरू ठेकदार जो छ सबैलाई भनेर यहाँनिर मिसगिटी हालेर भर्ने कुरा हामी गरिरहेछौँ। र अहिले तपाईँलाई जुन छ यो उता पारिपट्टिको त्यसले चाहिँ साह्रो डिस्टर्ब गरिरहेको छ। त्यो चाहिँ तोड्न पायो भने पानी कम्तीमा उताबाट जान्छ। उता तपाईँलाई न घरहरू छ होइन, यता त तपाईँलाई घर छ, रोड छ, उता त तपाईँलाई केही छैन।
कटानबाट घर गुमाएका पीडितहरू अरूको शरणमा बस्न बाध्य हुँदासम्म प्रशासनले उनीहरूको व्यवस्थापनमा ध्यान नदिएको स्थानीयवासी राहुल रौनियारको गुनासो छ।
ती मान्छेहरूले त्यो घर सर भत्काएर अघि कतिको घर पनि बगाइदिए अस्ति अस्ति है, त्यो तिनीहरूलाई बगाएर अलिकति शरण लिएका छन् अर्कै ठाउँमा। अनि यो सबै जुन हेर्नुहुँदैछ यो पनि अलिकति जोखिम अवस्थामा छ, यसको पहल चाहिँ भइरहेको छैन। अब नगरपालिका र स्थानीय निकायहरूले के गर्दैछन् भन्ने कुरा थाहा छैन। स्थानीय निकायका जसरी सिडिओ साहबको अन्डरमा दैविक प्रकोप भन्ने एउटा उद्धार संस्था छ, त्यो पनि आएर हेरिदिएको छैन। अहिलेसम्म के गरेका होलान् राज्य संस्थाले, अलिकति बुझ्ने गाह्रो छ यो देशमा।
31 गतेदेखि निरन्तर रूपमा बुढी खोलामा बाढी आएपछि थप कटानको जोखिम हुँदा अन्य बस्तीका स्थानीयहरू पनि रात बिताउन सकेका छैनन्। बाढीले घर बगाएका पीडितहरू अझै पनि पालको भरमा खुल्ला आकाशमा बस्न बाध्य छन्।